आफै जटिल खालको विषय, बोल्नुभन्दा अगाडि चाहिँ 10 पटक सोच्नुपर्ने विषय भएकोले चाहिँ केही कुराहरू आफैलाई केन्द्रमा राखेर आफूले भोगेको होइन, आफूले देखेको र आफूले बुझेको दलित मुक्तिको बारेमा चाहिँ राख्नु पेश हुन सक्छ जस्तो लागेर मैले त्यसरी नै तयारी गरेको छु। व्यक्तिगत रूपमा म आफै मेरो बाजे, आमाको तर्फबाट बाजे सूचीकार काम गर्नुहुन्थ्यो र लामो समय सूचीकारिताको आधारमा परिवार चलाउने काम गर्नुहुन्थ्यो र आमाले त्यसरी नै सिक्नु भएको थियो। र परिवारको अरू सूचीकारहरूसँगको या अरू जो पहिले अछुत भनिएकाहरूको सम्बन्धको हिसाबले हेर्ने हो भने एउटा कामदारको सम्बन्ध घरमा त्यो खालको थियो, त्यो मैले बुझेअनुसार। र हाम्रो जुन किर्तिपुरको जुन ठाउँमा हाम्रो टोल छ, हाम्रो बसाइ छ, र त्यहाँ छुवाछुत नभएको त होइन, तर छुवाछुत अरूको तुलनामा कम जस्तो लाग्यो, मिक्स खालको समाज थियो र अधिकांश ज्यापुहरू भएको कारणले पनि होला, तर श्रेष्ठहरूसँग भएको भए चाहिँ अलिक फरक हुन्थ्यो होला, अरू थरका अरू जातका भएको भए फरक हुन्थ्यो होला। तर जो काम गर्ने मान्छेहरू र अर्को खालको काम गर्ने जो पेसा फरक फरक होला, तर तिनीहरूको बिचमा चाहिँ सम्बन्ध चाहिँ त्यति धेरै तिक्ततापूर्ण थिएन। भोजहरूको सन्दर्भमा या बिहेबारीको सन्दर्भमा फरक थियो, तर कामको या त्यो हदसम्म व्यक्तिसँग भेटघाट, कुराकानी, संवादको हिसाबले त्यो समस्या त्यस्तो फिल भएको थिएन, म आफै हुर्केको समाजको हिसाबले हेर्ने हो भने। र त्यो समाजमा हुर्कँदाखेरि सानैदेखि एउटा पाटोमा चाहिँ त्यहाँ अलिक हाम्रो टोलभन्दा अलि दुई तिनवटा टोल फरक ठाउँहरूमा चाहिँ केही दलितहरू थिए, उनीहरूसँग सम्बन्ध कम हुन्थ्यो, संवाद कम हुन्थ्यो। तर जहाँ मेरो आफ्नै टोल थियो त्यहाँ चाहिँ त्यो संवादको हिसाबले भन्ने हो भने भोज भतेरमा कहिलेकाहीँ फिल हुन्छ कि भोज भतेरमा चाहिँ अलिक दूरी राखेर या अन्तिममा राखेर खुवाउने चलन त्यो थियो। म सानो हुँदाखेरि त्यस्तो थियो। अहिले त सामान्यत सबै सर्वोपरि सबैको बराबरी खाने खालको चाहिँ या सँगै राखेर खाने चलन चाहिँ सुरु भएको छ। यो मैले किन उठाउनु खोजेँ भन्दाखेरि त्यो समाजमा म आफै हुर्किएँ र मैले जाने बुझेदेखि चाहिँ यो खालको सम्बन्ध, यो खालको संरचना बेठिक छ र यसलाई फेर्नुपर्छ भन्ने कोणबाट राजनीति गरियो र लेखियो पनि र एक्टिभिजम पनि गरियो। र त्यो कारणले चाहिँ धेरैजसो आफूलाई हेर्ने, आफूलाई कसरी रूपान्तरण गर्ने, यो चाहिँ समतामूलक छैन है। जुन खालको समाज छ अहिले, समग्र समाज नेपाली समाज छ, त्यो समाज चाहिँ न्यायपूर्ण छैन, समतामूलक छैन। यसले एक ढङ्गको हाइरार्की क्रिएट गरिरहेको छ, जसले गर्दाखेरि एउटा मान्छे कोही तल कोही माथि हुने खालको जुन सिस्टम छ त्यो फेर्नुपर्छ भन्ने खालको बुझाइ अन्तर्गत सानैदेखि लागियो। लाग्दा लाग्दै पनि केही कुराहरू चाहिँ के फिल भएको छ भन्दाखेरि हामी जो चाहे कम्युनिस्ट आन्दोलनमा लागेका हुन्, चाहे लोकतान्त्रिक आन्दोलनमा लागेका हुन् या अरू खालका आन्दोलनमा लागेका मान्छेहरू हुन्, अधिकांश मान्छेहरू अन्तर्विरोधमा बाँचिरहेको जस्तो फिल हुन्छ मलाई चाहिँ। कि भाषण गर्दाखेरि या सभा समारोहमा जाँदाखेरि ऊ चाहिँ के हुन्छ भन्दाखेरि म कम्युनिस्ट भाषा नै बेसी प्रयोग गर्छु, मेरो पृष्ठभूमि त्यही भएको कारणले पनि होला। जस्तो एउटा उदाहरणको लागि भन्ने हो भने कि सार्वजनिक ठाउँहरूमा, सार्वजनिक समारोहहरूमा, सार्वजनिक जीवनमा मान्छे चाहिँ कमरेड हुन्छ सबै जस्तो चाहिँ, तर उसको त्यो कमरेडपन घरमा गएपछि घट्दै जान्छ। अधिकांशको चाहिँ परिवारमा गएपछि उसको कमरेडपन या उसको जुन क्रान्तिकारिता या लोकतान्त्रिकपन या मानवीयता चाहिँ घट्दै गएको फिल हुन्छ। त्यो भनेको के अर्थ भन्दाखेरि उसले जब बिहेबारीको सन्दर्भ आउँछ उसले आफ्नै जातका, आफ्नै थरका, आफ्नै केही केही मान्छेहरूसँग मात्रै उसको चाहिँ हुन्छ, ए तिमी चाहिँ अशुद्ध या तिमी मेरो जातभन्दा फरक खालको भन्ने खालको उसले सोचिहाल्छ र त्यो मापदण्ड अन्तर्गत उसले चाहिँ व्यवहार गर्न थाल्छ। खानपिनमा आफ्नो घरमा छिराउने कि नछिराउने भन्ने कुराहरू त्यस्तो हुन थाल्छ। यस्ता कुराहरू धेरै छन्। उदाहरणको लागि म उदाहरणमा जान चाहन्न, मैले फोकस गर्न खोजेँ मान्छे अधिकांश जो आन्दोलन लागेका छन् या आफूलाई सार्वजनिक जीवनमा बाँचिरहेका मान्छेहरूको हिसाबले हेर्ने हो भने ऊ एउटा कन्ट्राडिक्सन बाँचिरहेको छ। उसको सार्वजनिक जीवन र निजी जीवनमा धेरै कन्ट्राडिक्सन छ। यो कन्ट्राडिक्सन मैले व्यक्तिलाई मात्रै फोकस गर्न खोजेँ होइन, अधिकांश जो ठुल्ठुला परिवर्तनका वाहक भनिएका त्यसको लिडरसिप कायम गरेका मान्छेहरूकोमा पनि देखिन्छ।
उसको जीवन हेर्नुभयो भने उसको सार्वजनिक जीवन र निजी जीवन हेर्नुभयो भने फरक देखिन थाल्छ। यो कन्ट्राडिक्सन हेर्दाखेरि कसरी तिनीहरू वामपन्थी भयो होलान्, कसरी लोकतान्त्रिक भयो होलान् भन्ने प्रश्न चाहिँ उठ्छ। मेरो पहिलो प्रश्न त्यसकै वरिपरि म कुराहरू राख्न चाहन्छु कि जुन खालको धार्मिक संरचना छ, अहिले अधिकांश धार्मिक संरचनाबाट बाँधिएका छौँ अधिकांश मान्छेहरू, संविधानले भन्दैन कैयौँ कुराहरू त लुकाइसकेको छ, संविधानले स्वीकार्दैन, तर व्यवहारमा जो कमन सेन्सको रूपमा या आम प्रचलनको रूपमा परम्पराको रूपमा छ, त्यसले के भन्छ भन्दाखेरि अधिकांश उसको क्रान्तिकारीपनमाथि या उसको लोकतान्त्रिक मूल्य मान्यतामाथि सम्झौता गर्नको लागि बाध्य पारिरहेको हुन्छ र त्यो सम्झौता गर्दै बाँचिरहेको हुन्छ अधिकांश मान्छेहरू। भनेपछि अधिकांश मान्छे कन्फर्मेसन देखिँदाखेरि क्रान्तिकारी नाराको हिसाबले, लेखनको हिसाबले, उसको दस्तावेज हेर्ने हो भने, घोषणापत्र हेर्ने हो भने र व्यवहार हेर्ने हो भने व्यवहारमा आएपछि जम्मै कुरा त्यो लुक्छ। रियल केही अपवादका मान्छेहरू नभएको होइन, तर धेरैको त्यसमा चाहिँ कन्ट्राडिक्सन छ, धेरैको चाहिँ कन्फर्मिस्ट छ। ऊ सुधारवादीभन्दा माथि जानै नसक्ने खालको चाहिँ धेरैले आन्दोलनकै क्रममा चाहिँ हेर्ने हो भने धेरैले चाहिँ सबहोसम्म गरेको देखिन्छ होला, तर विवाहको मामिलामा आउने हो भने त्यो कुरा घट्छ, त्यो कुरा चाहिँ लागु गरेको देखिँदैन, त्यो पनि अपवादहरू नभएको होइन। भनेपछि धार्मिक परम्परा मूल्यबोधहरूसँग चाहिँ उसको सम्झौता गर्दै बाँचिरहेको इतिहास छ। भनेपछि समस्या के कहाँ आउँछ भन्दाखेरि जस्तो मान्छेलाई मान्छे नमान्ने खालको जुन संस्कार छ त्यसको आधारमा बनेका, त्यसको लागि चाहिँ जस्टिफाई गर्ने बनेका धर्महरूको लागि चाहिँ उसँग कुनै विरोध भाव हुँदैन। धेरै सो मान्छेहरूमा चाहिँ, विशेष रूपमा हिन्दू धर्म मान्छे मान्ने मान्छेहरूमा त बेसी नै देखिन्छ, अझ क्लियर भन्ने हो भने है। उनीहरू कसरी सार्वजनिक रूपमा भन्ने गरी जसरी भनिरहेको छ आफूलाई मानवतावादी ह्युमनिस्ट भन्छन्, अझ धेरै धेरै आफूलाई चाहिँ विभिन्न पहिचानमा आफूलाई प्रकट गर्छ, त्यो कसरी हुन सम्भव हुनसक्छ? एउटा जसले चाहिँ हायरार्की क्रिएट गर्छ, जसले छुत अछुतको कुरा गर्छ वैधानिक रूपमै उसको विधानमै भन्छ, जसले भनौँ न एक खालको आफूलाई श्रेष्ठ, उच्च, सभ्य, त्यसपछि शिष्ट, अझ कैयौँ सन्दर्भमा त भन्ने हो भने ज्ञान र श्रममाथि पनि एकलौटी जसले गर्छ, र अर्को खालको मान्छेहरूलाई, अरू आफूभन्दा भिन्न खालका मान्छेहरूलाई निच, हीन होइन, त्यसपछि अछुत ठान्छ, ती मान्छेहरू कसरी लोकतान्त्रिक हुन सक्छ? मेरो प्रश्न चाहिँ आफैमाथि पनि प्रश्न हो यो चाहिँ, यो अरूलाई मात्रै प्रश्न गर्न खोजिरहेको होइन मैले चाहिँ। भनेपछि यो सिस्टम या यो खालको परम्परा, यो खालको धर्म, यो खालको मूल्य मान्यता अँगाल्दै कसरी ऊ लोकतान्त्रिक हुनसक्छ, वामपन्थी हुनसक्छ, मानवतावादी हुनसक्छ भन्ने प्रश्न चाहिँ उठाएँ भने सायद दलित मुक्तिको बारेमा अलिकति केही खुल्न सक्छ कि, प्रश्नहरू केही खुल्न सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ। जसो पुरुषलाई चाहिँ अब फेरि पनि स्वामी भन्ने, मालिकको रूपमा चाहिँ दर्ज गर्ने खालको धर्म छँदैछ, धर्मअनुसारको चाहिँ परम्परा चलिरहेकै छ, त्यो अनुसार चाहिँ हाम्रो मूल्यहरू, हाम्रो मूल्य मान्यताहरू त्यत्तिकै प्रचलित छन्। र त्यसको आधारमा ती जम्मैलाई सम्झौता गर्दै पनि हामी क्रान्तिकारी बनिरहन सक्ने खालको विडम्बना देखिएको छ अहिलेसम्म चाहिँ। मेरो प्रश्न के हो भन्दाखेरि अछुतपना सँगसँगै या अस्पृश्य भन्ने या अर्को मान्छेलाई निच भन्ने, अर्को मान्छेलाई चाहिँ भनौँ दबाउने खालको चाहिँ धर्म परम्परा सँगसँगै मानवतावाद कसरी अगाडि बढ्छ होइन? वर्ण र जातको जुन खालको शासन छ, जुन खालको शोषण छ, उत्पीडन छ, त्यो सँगसँगै वामपन्थ कसरी अगाडि बढ्छ? अब अर्को एउटा चाहिँ योसँगै जोडिएको कुरा के भन्दाखेरि यो धार्मिक जुन खालको चाहिँ वर्ण विभाजन छ होइन, जातको विभाजन छ र त्यसको आधारमा ज्ञानमाथि पनि एकाधिकार छ। त्यो कुरा अहिले कसरी व्यक्त हुँदै आएको छ भन्दाखेरि हिजो चाहिँ शिक्षामा थियो, अहिले आएर पार्टीहरूमा देखिन्छ, अहिले पनि शिक्षामा छ, त्यतिकै छ। एउटा वर्णका मान्छेहरू, एउटा वर्गका मान्छेहरू, एउटा लिङ्गका मान्छेहरूको एकाधिकार त्यो मिडियामा पनि त्यतिकै देखिन्छ, राजनीतिमा देखिन्छ। अहिले राजनीति त्यत्तिकै बलियोसँग एकाधिकार कसरी देखियो भन्दाखेरि त्यसको निरन्तरतासँग, त्यो सँगसँगै हुने उनीहरूकै एकाधिकार रहने लामो समय इतिहास भयो। र।
अहिले आएर शिक्षामा पनि यो ज्ञानमाथि पनि एकाधिकार रह्यो। अनि त्यो कुरालाई जम्मैलाई स्वीकार्दै अनि त्यो कुराको निरन्तरता दिने खालको चाहिँ पोलिटिक्स कसरी लोकतान्त्रिक हुन सक्छ, मेरो प्रश्न छ। त्यही हिसाबले जातीय रूपमा जुन आरक्षण छ, लामो समयदेखि आरक्षण त छँदैछ, अहिले पनि आरक्षण छ, त्यो आरक्षण त्यो विशेषाधिकार जारी राख्दा राख्दै हामी क्रान्तिकारी भइरहन सक्छौँ, मेरो प्रश्न। मैले अर्को एउटा प्रश्न उठाउन खोजेको के भन्दाखेरि अब यसबाट मुक्ति भनेको के हो त? हिजो मैले यो स्ट्याटसमा यो कुरा राखेपछि कि दलितको मुक्ति भनेको खालि दलितको मात्रै मुक्ति कुरा होइन, गैर दलितको पनि मुक्ति कुरा हो है, यसरी पनि हामीले सोच्नुपर्ने हो कि अब भनेर चाहिँ राख्दाखेरि केही मान्छेहरूले उत्पीडन भनेको के हो, मुक्ति भनेको के हो, साह्रै यो एब्स्ट्र्याक्ट खालको कुराहरू आयो भनेर चाहिँ प्रश्न उठाउनु भयो। मलाई चाहिँ ठिकै लाग्यो, त्यो एब्स्ट्र्याक्ट नै हो पक्कै, त्यति मूर्त चाहिँ होइन होला। तर मैले जे कुरा उठाएँ अगाडि चाहिँ ज्ञान र श्रममाथि एकाधिकारका कुरा, त्यसपछि एउटा निश्चित वर्णका मान्छेहरूलाई उच्च श्रेष्ठ भन्ने जुन खालको छ, त्यस्तै अरूलाई निच भन्ने जुन खालको समस्या छ, एउटालाई शुद्ध आर्य या श्रेष्ठ भन्ने जुन खालको छ, त्यसबाट मुक्ति कसरी सम्भव हुन सक्छ त? त्यसबाट मुक्ति सम्भव, मुक्तिका कुरा गर्ने कि नगर्ने, कि त्यो जम्मै आरक्षण या त्यो जम्मै विशेषाधिकार यथावत राखेर मुक्तिको कुरा गर्ने? मेरो प्रश्न त्यही मात्रै हो। त्यही हिसाबले यो विषयमा छलफल होस् भन्ने चाहन्छु म चाहिँ। अर्को प्रश्न उठाउनै पर्ने के छ भन्दाखेरि समाजमा त यो वर्ण र जातको नाममा एक खालको त अपार्थाइड खालको सिस्टम अझै पनि प्रचलित छ। पहिले मन्दिरहरूमा थियो होला होइन, बिहेबारीको सिस्टममा अझै पनि छ होइन, ज्ञानमाथि जुन खालको एकाधिकार छ अझै पनि छ। त्यो खालको सिस्टममाथि प्रहार गर्ने कि नगर्ने, गैर दलित जो आफूलाई चाहिँ भनौँ त्योभन्दा भिन्न खालको समुदायमा हुर्किरहेको छ उनीहरूले गर्ने कि नगर्ने, र त्यो प्रहार चाहिँ कहाँबाट हुनसक्छ भन्ने कोणबाट मैले के राख्न खोजिरहेको छु, यो एउटा खालको यो सेकुलर खालको डेमोक्रेसी या सेकुलर खालको चाहिँ ह्युमनिजमबाट चाहिँ सायद हुन सक्ने हो कि। त्यो भनेको के हो भन्दाखेरि अहिले जुन हामी कहाँ धर्मनिरपेक्षताको व्याख्या गरिएको छ, लोकतन्त्रको धर्मनिरपेक्षताको व्याख्या गरिएको छ, त्यो निकै अन्तर्विरोधपूर्ण छ, त्यो सङ्कटग्रस्त छ त्यो आफै चाहिँ। कुन अर्थ भन्दाखेरि त्यसले के भन्छ भन्दाखेरि अहिले जे जस्तो खालको चाहिँ धर्म संस्कृति परम्परा चलिरहेको छ त्यो जम्मैको रक्षा, ती संस्कृति ती धर्महरूको रक्षासहितको धर्मनिरपेक्षताको व्याख्या गरिरहेको छ। त्यसले के हामीले सोचे जस्तो मुक्ति सम्भव हुनसक्छ, त्यो खालको चाहिँ धर्मनिरपेक्ष खालको डेमोक्रेसीबाट सम्भव छ, त्यो उसले जुन परिभाषित गरेको छ त्यसबाट सम्भव छ कि छैन भन्ने प्रश्न चाहिँ मेरो विचारमा सम्भव छैन।
3 मिनट बाँकी छ।
त्यसले फेरि पनि के गर्छ भन्दाखेरि महिलाहरूलाई तल्लो दर्जाकै रूपमा चाहिँ सोध्छ नै पनि, त्यसले एउटा समुदायलाई फेरि पनि निच ठान्छ नै, अछुत ठान्छ नै त्यसले चाहिँ। र त्यो खालको भन्दा भिन्न साँच्चै सेकुलर के हो त, सेकुलर डेमोक्रेसी के हो भन्ने कोणबाट सायद प्रश्न उठाउन सकियो भने एउटा खालको चाहिँ मुक्तिका बहसहरू हुनसक्छ कि भन्ने लाग्छ मलाई चाहिँ। अर्को चाहिँ केही शाब्दिक मात्रै परिभाषित गर्नुपर्ने कुराहरू केही राखेर म टुङ्ग्याउन चाहन्छु, यो टाइम सकिन्ला, अरू बहस त हुन्छ नै। जसो अछुत र दलितलाई एउटै समानार्थी रूपमा चाहिँ हामीले प्रयोग गर्दै आएका छौँ, मेरो विचारमा त्यो बेठिक छ। अछुत अरूले गर्ने या आफूलाई श्रेष्ठ या उच्च भनिने जातहरूले गर्ने, थरका मान्छेहरूले गर्ने खालको व्यवहार हो त्यो। दलित त्यो होइन। हामीले के भन्छौँ भन्दाखेरि दलित समस्या भनेर बुझिरहेका छौँ, दलित मुद्दा भनेर कम बुझिरहेका छौँ। दलितले आफ्नो यो भनेको त्यसलाई दलितले आफ्नो पहिचान सामूहिक रूपमा प्रतिरोध गर्नको लागि स्थापित गरेको पहिचान हो यो। त्यो हिसाबले दलित समस्या भनेर भनियो भने बेठिक अर्थ लाग्छ। त्यो कुरा चाहिँ हाम्रो बहसहरूमा पनि आओस् भन्ने लाग्छ मलाई चाहिँ। त्यो भनेको सामूहिक रूपमा जसरी उनीहरू प्रतिरोध गर्न थालेको छ त्यसको लागि एउटा पहिचान जरुरी छ। त्यो पहिचान भनेको दलित पहिचान हो। दलित पहिचान कुनै समस्याग्रस्त खालको शब्द जस्तो लाग्दैन मलाई चाहिँ। त्यसले के भन्छ भन्दाखेरि कि अछुतपना या जुन खालको उच्चनिचको छ होइन, जुन अस्पृश्यता छ त्यसको प्रतिरोधको लागि एउटा पहिचान जरुरी छ, त्यो पहिचान भनेको दलित पहिचान हो भन्छ। त्यो हिसाबले यो कुरा चाहिँ हुन जरुरी छ। अब अन्तिम मात्रै भन्न चाहन्छु। अन्तिम के भन्दाखेरि मोता प्रसिद्धले एक ठाउँमा लेख्ने क्रममा चाहिँ उहाँ लामो समयदेखि अब दलितहरूको इस्यु, वर्ण व्यवस्थाको बारेमा, जात प्रथाको बारेमा लामो समय लेखिरहनु भएको थियो र एउटा ठाउँमा चाहिँ के लेख्नुभयो भन्दाखेरि कि 3000 वर्षदेखि हामीले उत्पीडन गर्दै आयौँ, होइन? उहाँको आत्मरचक खालकै भाषा छ, त्यो भाषा हेर्दाखेरि अब चाहिँ दलितहरूको मुक्तिको लागि पनि अगुवाई गर्ने जिम्मेवारी हाम्रोमा काँधमा आएको छ लेख्नुभयो उहाँले चाहिँ। अब यसलाई कसरी बुझ्ने भन्ने प्रश्न छ। अब पोजिटिभली हेर्ने हो भने के भन्न सकिन्छ भन्दाखेरि गैर दलितको भूमिका यो दलितहरूको मुक्तिको सन्दर्भमा चाहिँ जरुरी छ भन्ने कुरा बुझ्न सकिन्छ। अर्को नकारात्मक रूपमा बुझ्ने हो भने, नकारात्मक सेन्समा बुझ्ने हो भने पनि के अर्थ पनि लाग्न सक्छ भन्दाखेरि यो अहिलेको जगतसम्म त हामीले एक ढङ्गले तिमीहरूको श्रम सिपमाथि एकाधिकार त कायम गऱ्यौँ नै, अब तिमीहरूको मुक्तिमाथि पनि हामीले एकाधिकार कायम गर्ने हो कि भन्ने खालको बुझ्ने पो हो कि, त्यो सेन्स पनि लाग्ने हो कि भन्ने लाग्छ। त्यसको अर्थ के भन्दाखेरि अब तिमीहरूको मुक्तिमाथि पनि हाम्रो विशेषाधिकार या तिमीहरूको मुक्ति गर्नको लागि पनि हामीले अगुवाई गर्नुपर्ने हो कि भन्ने खालको बुझाइ हो कि भन्ने लाग्छ। त्यही हिसाबले चाहिँ गैर दलितहरूले आफ्नो भूमिका तय गर्दाखेरि या दलित र नन दलितहरूको मुक्तिको लागि समग्रमा यो समग्र मानवता, समग्र मानिसहरूको मुक्तिको प्रसङ्ग हो भनेर बुझेर अगुवाई गर्ने हो भने, लाग्ने हो भने पनि आफ्नो भूमिकाको बारेमा नयाँ ढङ्गले सोच्नुपर्ने हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले यति मात्रै।
धन्यवाद राजेन्द्र सरलाई। अब यसपछि म वक्ताको रूपमा आफ्ना कुराहरू राखिदिनको लागि समृद्धि खरेलज्यूलाई आमन्त्रण गर्छु।
नमस्ते। यो मलाई सुभाषजीले दलित मुक्ति भनेको के हो भनेर त्यो अब सोध्नु भएको थियो। मुक्ति भने अब उहाँले एब्स्ट्र्याक्ट भन्ने यस्तो ठुलो शब्द हो, जटिल पनि हो। र अब दलितको मुक्ति भनेको के हो भनेर खास अब गैर दलितको धारणा भन्नुभयो होइन। मेरो विचारमा चाहिँ अब यो व्यक्तिगत परिभाषा नै आउँछ यसमा। मुक्ति अब लिबरेसन भन्ने कि फ्रिडम भन्ने कि, म चाहिँ अब आज मैले मेरो रिसर्च चाहिँ दलित समुदायमाथि नै गर्दै आएको, मेरो पिएचडी पनि दलित आन्दोलनमाथि नै गरेको अनि धेरै वर्षदेखि गर्दै आएको। कसरी यो क्षेत्रमा छिरी भन्दा चाहिँ मेरो व्यक्तिगत हिसाबले मेरो यो जातीय विभेदको अनुभवै थिएन, किनभने अब बाहुन समुदायमा जन्मेको त्यो प्रिभिलेज थियो। तर म अमेरिका गएर यो पिएचडी गर्दा गर्दै सोसियोलोजी पढ्दा, हामीले सोसियोलोजीमा सोसियल इनइक्वालिटी भनेर पढ्छौँ, सामाजिक असमानता। त्यहाँ पढ्दा मैले यो अफ्रिकन अमेरिकनहरूको हिस्ट्री, स्लेभको हिस्ट्री पढ्यो। अनि नेपालमा त्यो प्यारल चाहिँ धेरै हिसाबले यो जातीय विभेदको कुराहरू पनि आउने त्यो प्यारल धेरै भेटेँ कि। अनि मैले पढ्दै पढ्दै जाँदा चाहिँ दलित समुदाय जस्तो पिछडिएको र दमन भएको कुनै समुदाय पनि छैन। त्यो हिसाबले यो सोसियल इनइक्वालिटीको एङ्गलबाट मैले लिएको विषय हो। तर यो विषय लिँदा मैले चाहिँ साह्रै पर्सनली लिन्छु, तर अब म दलित होइन। अनि यो पढ्दा पढ्दै जति खोतल्दै गयो, जति अनुसन्धान गर्दै गयो, यो समस्या यति जटिल छ कि धेरै जटिल छ। अनि यो मुक्तिको कुरा गर्दा उहाँ राजेन्द्रजीले भने जस्तो अब मुक्ति के हो, कहिले पुग्छ, कुन तहमा पुग्छ, गैर दलित पनि मुक्ति भएको छ कि छैन, मुक्ति नै हुन्छ कि हुँदैन, यो ठुलो विषय हो। तर अब कसरी सोच्ने, मेरो रिसर्च गर्दा गर्दै चाहिँ मुक्ति कुन तहमा हेर्नुहुन्छ, एउटा सामान्य पर्सनल लेभलमा चाहिँ यो कसरी साइकोलोजिकल भनौँ न, त्यो कुराहरू आउँछ, अनुभूति कसरी, अनुभूति एउटा फिलिङ कसरी आउँछ मान्छेहरूमा, दलितहरूले आफूलाई कसरी हेर्छन्। मेरो आफ्नो विषय दलित आइडेन्टिटीको थियो। मैले अमेरिकामा पढ्दा त्यो बेला 2006-7मा अध्ययन गर्दै गर्दा मेरो पिएचडी 2010मा म त्यो बेला चाहिँ लिट्रेचर हेर्दा भारतको चाहिँ धेरै थियो दलितमाथि लेखिएको, भिक्टिम र एजेन्टको बारेमा, नेपालको साह्रै थोरै थियो। तर त्यो बेला लिट्रेचरले चाहिँ भिक्टिमको रूपमा मात्रै आइरहेको थियो। अनि मैले मेरो विषयमा चाहिँ दलितहरूको पहिचान के हो त, र मेरो पिएचडीको अनुवाद पनि हुँदा दलित पहिचान र प्रतिरोध भनेर त्यो निक्लेको छ, अनुवाद भयो त्यो धेरै वर्ष भइसक्यो। त्यसमा चाहिँ कसरी हेर्नुहुन्छ उहाँहरूले आफूहरूलाई र एउटा एजेन्सी छ कि छैन भन्ने हिसाबले आएको। अब मैले यो रिसर्च गर्दा गर्दै पनि प्रगति धेरै भएको छ होइन नेपालमा। उहाँ राजेन्द्रजीले भनेको जस्तो हामीले अब फ्रिडम अथवा मुक्तिको कुरा गऱ्यो भने एउटा साइकोलोजिकल लेभल भयो, तपाईँले एभ्री डे बेसिसमा आफूलाई कसरी हेर्नुहुन्छ र do you feel free? Dalit समुदायको हुँदा पनि maybe you don't feel discriminated, maybe you do होइन, त्यो पनि आफू कुन तहमा र समाजको कहाँबाट आउनुहुन्छ त्यसले पनि फरक पर्छ, किनभने दलितभित्र पनि भिन्नता छ। अर्को चाहिँ अब यो आधिकारिक रूपमा फ्रिडम, राइट्स र फ्रिडमको कुरा गर्दा अब हाम्रो संविधान हेऱ्यो भने अहिले अब दलितको विषयमा पनि धेरै हिसाबले प्रोग्रेस भएको छ भन्ने कुरा छ। अहिले अब कति कुराहरू अझ अचिभ गर्न बाँकी नै छ, तर अब त्यो अधिकार साँच्चीकै अब कागजमा त आएको छ, तर त्यो उहाँहरूले अब पाउनुहुन्छ कि हुन्न भन्ने कुरा, अब त्यो राइट्स र फ्रिडम सँगसँगै जान्छ। तर दलितको विषयमा मुक्तिको कुरा गर्दा चाहिँ यो दमन र विभेदसँग जोडिन्छ कि नेपालमा चाहिँ, किनभने यो मैले मेरो रिसर्च गर्दा गर्दै पनि प्रोग्रेस पनि देखेको छु। तर दुःख लाग्दो कुरा के छ भने धेरै ठाउँमा विभेद भेटिन्छ कि। मैले मेरो रिसर्च गर्दा 2006-7 दुःख लाग्यो, यहाँ यत्रो 19 दिनको आन्दोलन भयो, म त्यहाँ साँखु डाँठीमा गरिरहेको थिएँ मेरो रिसर्च, यहाँ आन्दोलन भयो, त्यहाँ एक समूह दलित महिलाहरूलाई मैले रिसर्च गरेँ, ल चिया खान जाउँ भन्ने पसलमा त्यहाँ गएँ, त्यहाँ उहाँहरूले बाहिरै बस्न बाध्य हुनुभयो, त्यहाँको त्यो पसलेले दिनु भएन, उहाँहरूलाई भित्र छिराउनु भएन, त्यहाँ आन्दोलन भइरहेछ, सकिएको थियो होइन। उहाँ यस्तो त्यो डिस्कनेक्ट देखेको कि, अनि मैले तपाईँले अपराध गरिरहनु भएको छ भनेर भनेँ होइन। अनि उहाँले के गर्ने, मैले दलितहरूलाई छिराएँ भने मेरो पसलमा त कोही चियै खान आउँदैन, मेरो त बाध्यता हो, अब तपाईँ एकैचोटि आएर यसरी कहाँ भन्न सक्नुहुन्छ भन्नु। त्यसरी यो ट्रेडिसन छ नि, हामीले ट्रेडिसनलाई जस्टिफाई गर्दा ट्रेडिसन एक ठाउँमा छ। अनि उहाँले एउटा के भन्नुभयो मलाई, म कहिले पनि बिर्सिनँ, संविधानभन्दा परम्परा ठुलो भन्नुभयो कि। सो हाम्रो नेपालमा एउटा कल्चरल ल्याग भन्छ सोसियोलोजीमा, यो चाहिँ ठुलो ग्याप छ कि। अब तपाईँले हाम्रो चलन संस्कृति एक ठाउँमा छ, अनि यता हाम्रो प्रोग्रेस यो फर्मल स्पेसमा अब जस्तो मौलिक हकको कुरा गर्नुभयो, कानुनी रूपमा त हो अब प्रोग्रेस भएको छ, अधिकार छँदैछ नि, अहिले कहाँ छ र छुवाछुत छैन भन्ने कुरा अब। तर एज अ सोसियोलोजिस्ट मैले हेर्दा चाहिँ यो अब मुक्ति कसरी हुने भन्दा यो डे टु डे रियालिटी हुन्छ नि, एभ्री डे हामीले पत्रिकामा नै पढ्छौँ, जातीय विभेद छ कि कुन तहमा हो, प्रगति भएको छ, त्यो कुराको अब केही कमी छैन। जस्तो अब सहभोज भन्यो, अहिले पनि अब जस्तो नयाँ जेनेरेसनलाई सोध्नुभयो भने मेरो विचारमा है, अब मैले यङ जेनेरेसनसँग त्यस्तो धेरै रिसर्च गरेको छैन, तर उहाँहरूको अनुभव र पहिला उहाँहरूको हजुरबुवाहरूको अनुभव फरक होला, हजुरआमाहरूको, तैपनि यो समस्या चाहिँ यो यति जटिल छ कि यति कम्प्लेक्स छ। अनि मैले रिसर्च गर्दा गर्दा मलाई अर्को प्रश्न धेरै के आउँछ नि, दलित मुक्तिको कुरा गर्दा तपाईँहरू कसरी गर्नुहुन्छ, दलितभित्रै विभेद छ भन्ने कुरा उठ्छ क्या, त्यो जातीय विभेद दलितभित्रै छ अनि भन्ने कुरा आउँछ। त्यही कुरालाई एउटा विकनेस लिएर यो आन्दोलनको एउटा विकनेसको पाटो हुन्छ। तर अब यो स्ट्रक्चरली संरचनाको कुरा गर्दा धार्मिक संरचनामा जसरी हाल्यो दलितहरूलाई, अब उहाँहरूले त्यही सिस्टम कति ठाउँमा प्र्याक्टिस गर्दै गरिरहनु भएको छ, अनि त्यो ब्रेक पनि हुन सकेको छैन। तर त्यसलाई लिएर नै कतिजनाले मलाई भन्नुहुन्छ कि खै यो त भएन भनेर, जब कि त्यो मेरो विचारमा त्यो त्यत्रो ठुलो इस्यु होइन। अहिले मैले रिसर्च गर्दा गर्दै दलितहरूभित्र पनि अन्तर्जातीय बिहाहरू धेरै भएको छ, इन्ट्राकास्ट डिस्क्रिमिनेसन त्यति धेरै भेट्दिनँ। सो अब यो मुक्ति भन्दा यो असाध्यै ठुलो कुरा हो। अब दलितको गैर दलितको मुक्ति नगरी दलितको मुक्ति हुन्छ त भनेर सोध्नु भएको थियो होइन। मेरो विचारमा यो मुक्ति हुँदैन कि, यो जब यो समस्याबाट हामी टाढा हुँदैन यो मुक्ति नै हुँदैन जस्तो लाग्छ। यति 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 जटिल छ। अब अनि अर्को ठुलो समस्या म कहाँ देख्छु नि, पब्लिक भर्सेस प्राइभेट, उहाँ राजेन्द्रजीले उठाउनु भयो, यो यति अप्ठ्यारो छ कि जस्तो अब यहाँ अब मैले मेरो रिसर्च गर्दा एउटा सोच के छ भने सहरमा आयो, अब सहरको मान्छेहरू अब अलि आधुनिक छन्, खास विभेद हुँदैन भने, तर मेरो रिसर्चले ठ्याक्क उल्टो देखायो, सहरको सहरीकरणले होइन कि मान्छेहरूले नचिनेर विभेद नगरेको कि त्यो अनोनिमिटीले प्रोटेक्ट गरेको छ सहरीकरणले। It's not because सहरले मान्छेहरू असाध्यै कन्सियस भयो अब हामीले विभेद गर्नुहुन्न भनेर होइन कि यो अरू प्रक्रियाहरूले, जस्तो मैले मेरो पिएचडी गर्दा यहाँ यो कोरे समुदायहरूमाथि पनि गरेको थिएँ, यता डाँची पनि गएको थिएँ, त्यहाँ प्रोटेक्सन चाहिँ अनोनिमिटीले दिएको छ। अब यहाँ अहिले दलित सांसदहरूले पाउनु भएको छैन घर, न्युजमा आएको छ होइन। अब एउटा घर लिनलाई यति गाह्रो छ, अब कि उपनाम राख्नुहुन्छ कि अब धेरै दलितहरूको बाहुन छेत्रीसँग नाम मिल्छ, किनभने त्यो पहिला अब इन्टरकास्ट भए पनि जस्तो त्यो स्टेटस झारेको भएर मिल्छ, त्यसैले त्यो प्रोटेक्सन चाहिँ एक हिसाबले नामले पाएको। तर यो समस्याहरू मैले भन्नुको चाहिँ यति जटिल छ, प्रगति हुँदा हुँदै पनि फर्मल स्पेसमा it's very very complex के। अनि दलितहरू दमन धेरै भएको छ एट मल्टिपल लेभल्स, साइकोलोजिकल लेभलमा भइहाल्यो, अनि यो फर्मल स्पेसमा त्यो छ। त्यसैले अब यी समस्याहरू हुँदा हुँदै पनि हामीले अब यो मुक्तिको कुरा गर्दा अब कसरी गर्ने, उहाँले भन्नेको जस्तो मलाई पनि यो गाह्रो भयो यो आन्सर गर्नु, because there is actually no answer होइन। अब हो, अनि अर्को कुरा के उठ्छ भने ए यो त संसारभरि चलिरहेको छ यस्तो कुराहरू। अब अमेरिकामा पनि अफ्रिकन अमेरिकन्सहरूको एक्सक्लुजन छ, स्लेभ हिस्ट्रीले गर्दा अहिले पनि समस्याहरू आइरहेको छ। हो, सबै समाजमा समस्या छ, तर अब कसरी अगाडि बढ्ने भन्ने कुरा हो। किनभने अब एक हिसाबले अब संविधान असाध्यै भने यसपालिको त्यति प्रोग्रेसिभ मानिँदैन इन्टरिम जस्तो, तैपनि अब यति अगाडि आइसक्यो, अनटचेबिलिटी फ्री कन्ट्री भनेर घोषणा पनि गरेको छ होइन। तर जबसम्म यो डे टु डे रियालिटी दलितहरूको हुन्छ नि त्यो चेन्ज हुँदैन। काठमाडौँ मात्रै होइन, गाउँघरमा जानु अहिले पनि छ कि हो। अब कतिले चाहिँ अब पुरानो पुस्तालाई दोस्याउनुहुन्छ, अब नयाँ जेनेरेसनले हामी चेन्ज हुन खोज्दा खोज्दै पनि यति गाह्रो छ भन्ने। अनि अर्को यो धर्म कल्चर र रिलिजनसँगै आएको भएर कतिले चाहिँ कल्चरल आर्ग्युमेन्ट दिनुहुन्छ, जस्तो हाम्रो संस्कृति हो के गर्ने भनेर। अब एउटा उदाहरणलाई मैले रिसर्च गर्दा यो पलाञ्चोकमा कस्तो सिचुएसन आयो भने यो एकजना टिचर हुनुहुन्थ्यो, बाहुन टिचर, तर उहाँले त्यो स्कुलमा पढाएको कति 14-15 वर्षपछि त्यहाँ त्यो सब उहाँले कहिले पानी नखाने त्यहाँ कहिले पनि। अनि के भयो भने त्यहाँ म रिसर्च गर्न गएँ अनि एउटा सार्वजनिक सुनाइ भयो। अब मेरो कारणले त्यहाँ अलि अब बिथोलिएको जस्तो पनि भयो, जब मेरो त्यो उद्देश्य चाहिँ होइन। तर त्यहाँ के भयो भने यो कुराहरू उठ्यो कि अनि सबैले त्यो टिचर उहाँले पानी नै खानु भएको छैन भन्नुभयो। उहाँ त्यो बच्चाहरू सबैले त्यहाँ हेरिरहेको छ टिचरलाई। अनि उहाँले के भन्नुभयो भने म बाहुन, म तपाईँले छोएको नै खान्न भन्नुभयो कि दलितले होइन कि म बाहिर खाँदै खान्न, फलफुल पनि खान्न, केही पनि खान्न, म कसैले म घरमै खान्छु भन्नुभयो कि। अनि यो अब यो पब्लिक भर्सेस प्राइभेट, अब एउटा प्राइभेटको आर्ग्युमेन्ट गऱ्यो भने मेरो इच्छा गर्न पाउनुहुन्न, मैले तपाईँ बाहुन म दिएको खान्न भने यो अलि अनकम्फर्टेबल पनि भयो पछि। अनि उहाँसँग इन्टरभ्यू पनि गरेँ, उहाँले त्यो उहाँले के भन्नु भने मैले यति गरिसकेँ स्कुलको लागि, बच्चाहरूको लागि यति गरेँ, म यस्तो धेरै लागिरहेको छु दलित यो मुद्दा लिएर, तर म यो खानपिनको कुरामा चाहिँ म असाध्यै पर्टिकुलर छु भनेर भन्नुभयो। तर उहाँले अब यो कल्चरल आर्ग्युमेन्ट दिनुभयो कि अब म त्यो खान्न, बाहिर खान्न, पिकनिक जाँदा पनि विभेद गरेको होइन। अब यस्तो कुरा यति कम्प्लेक्स कुराहरूलाई अब यो कसरी लिने होइन? कोर्टले हो, अब हाम्रो लले अब प्राइभेट स्पेसमा डिस्क्रिमिनेट गर्न पाउँदैन भनेर भनेको छ, जबकि जुन असाध्यै प्रोग्रेसिभ मानिन्छ नेपालको हिसाबमा, यो त असाध्यै प्रोग्रेसिभ, तर त्यो प्रुभ कसरी गर्ने यति च्यालेन्जिङ छ। पछि के भयो, उहाँ त्यहाँ त्यो गाउँको मान्छेहरूले उहाँ त्यो टिचरमाथि मुद्दा नै हाल्नुभयो, रेजिस्टर पनि भयो क्या। पछि अब के कारणले त्यो अगाडि बढेन, विड्र भएन। तर अनि उहाँ एउटा आर्ग्युमेन्ट चाहिँ के थियो भने पब्लिक ओफिसियल अथवा पब्लिक रिप्रेजेन्टेटिभ भएको भएर तपाईँले राम्रो उदाहरण सेट गर्नु पर्यो भन्ने एउटा कुरा, त्यो आर्ग्युमेन्टले एउटा केस रेजिस्टर भएको थियो। तैपनि उहाँले के भन्नुभयो भने मलाई कर कसरी गर्ने, म खाँदै खान्न, यो मेरो चलन हो भन्दा मैले भनेको चाहिँ म पनि अब बाहुन समुदायकै हो होइन। यति कम्प्लेक्स छ कि यो डाइनामिक्स यति तहमा यो, अनि त्यसैले यो जातीय विभेद यो दलितहरूले चाहिँ जति फेस गरेको छ नि, जति दलित जस्तो वञ्चित वर्ग कुनै पनि छैन नेपालमा। अनि अब यो आरक्षण आयो केही हुँदैन, बाहुनहरूको लियो भन्ने यो जुन थ्रेट छ नि, that's totally unfounded, किनभने धेरै अगाडि बढ्नु छ कि यति तहमा दमन भएको छ कि। अनि अब अक्रस जेनेरेसन्स अब इम्प्रुभ हुन्छ कि थाहा छैन, त्यो चाहिँ सोध्नुपर्छ। अब अलिकति राम्रो अपर्च्युनिटी पाएको दलितहरूको उहाँहरूको अनुभव के छ। र अर्को मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको चाहिँ यो गर्नुपर्ने कुरा चाहिँ अब गैर दलितको धारणा भनेर हामी तिनजनाको मात्रै त हामी रिप्रेजेन्टेटिभ होइन, तर एउटा यत्तिकै रिसर्च गर्नुपर्ने कि गैर दलितहरूको मात्रै धारणा लिएर ऱ्यान्डमली के छ तपाईँहरूको सोच के छ भन्ने हिसाबले होइन। तर अब यो मुक्तिको कुरा चाहिँ अलिक गाह्रो छ, हामी अब कोसिस गरिरहेछौँ, तर अब गैर दलित भएको कारणले कहिले अब मलाई चाहिँ मेरो यो असाध्यै पर्सनल विषय जस्तो लाग्छ होइन, तैपनि म दलित होइन, मेरो एक्सपिरियन्स दलितको जस्तो हुँदैन, त्यसैले म दलितको लागि सधैँ त्यो मेरो लेजिटिमेट पनि हुँदैन कहिलेकाहीँ होइन, त्यो एक्सपिरियन्स चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। त्यो कुरा नै उठ्छ। अनि अर्को मुक्तिको लागि कुन कुन पक्ष बढी महत्त्वपूर्ण भनेर सोध्नु भएको थियो होइन। अब सबै महत्त्वपूर्ण छ, सामाजिक, आर्थिक, राजनीतिक। अब राजनीतिक तहमा हेर्दा एक हिसाबले राइट्सको हिसाबले अकम्प्लिस भएको छ कि भन्ने कुरा हो, तर अब त्यो राइट्स तपाईँले इम्प्लिमेन्ट गर्न सक्नु भएन, राइट्स छ तर अब न्यायको ढोकामा ढकढकाउँदा पनि नपाउने हो भने अब त्यो राइट्सको पनि क्वेसन हो होइन, त्यो यस्तो कुराहरू उठ्छ। तर अब आर्थिक हिसाबले दलितहरूमाथि दलित समुदायहरूको जस्तो सशक्तिकरण भयो भने चाहिँ अलिक कति ठाउँहरूमा सजिलो हुन्छ कि भन्ने कुरा मात्रै हो होइन।
3 मिनट टाइम बाँकी छ है।
किनभने यो हामीले मोबिलिटीको कुरा गर्छौँ सोसियोलोजीमा, अपवर्ड मोबिलिटी, क्लासले गरेर कास्टलाई केही फरक पर्छ कि भन्ने, तर यो नेपालमा चाहिँ it's very इन्टरसेक्सनल छ कि कास्ट, क्लास, जेन्डर। दलित महिलाहरूको त झन् सिचुएसन झन् नराम्रै छ होइन, धेरै तहबाट दमन छ र वञ्चित हुनुभएको छ। तर अब I think economic empowerment एक हिसाबले हुन सक्यो भने कति ठाउँहरूमा सजिलो नै हुन्छ कि जस्तो लाग्छ। तर तैपनि फेरि के कुरा आउँछ भने यो यति कम्प्लेक्स छ कि यो कास्ट, यो एक्सप्लेन गर्न नै गाह्रो। जस्तो अब मैले भेटेको, म गाउँ गाउँमा रिसर्च गर्न जाँदा पनि अब आर्थिक कुरा गर्नुहुन्छ भने दलितहरू त्यहाँ पनि कहाँ वञ्चित छ भने मैले कति ठाउँमा जान्छु यस्तो दयनीय हालत देखेर अब त्यहाँ अगुवा जस्तो भएर केही गरिदियो न भन्दा अब एकजनाले धुप बनाउने ट्रेनिङ भनेर भन्नुभयो, अनि दलित महिलाहरूले भने हामीले बनाएको धुप कसले किन्छ होइन, अब कसले किन्ने, अब होटेल खोल्ने भन्यो, अब को खाना आउँछ। सो यो यति कम्प्लेक्स छ कि यति इन्टरसेक्सनल फ्याक्टर्स। त्यसैले दलित समुदायको जति दमन भएको छ र जति फ्याक्टर्सबाट यो कम्प्लेक्सिटिज आएको छ अरू कुनै समुदायमा छैन कि नेपालमा। त्यसैले हामीले काम धेरै गर्न बाँकी छ र अगाडि धेरै बढ्न बाँकी छ।
धन्यवाद समृद्धिजीलाई। अब यसपछि सञ्जिव उप्रेतीज्यू हुनुहुन्छ, उहाँलाई केही आफ्नो भनाइ राख्नुभन्दा अगाडि दुईजना वक्ता बोलिसकेपछि केही क्वेसन्सहरू थप पनि आएका छन्, पछि अरू वक्तालाई पनि हो यो क्वेसन्स। मेरो एउटा क्वेसन के छ भन्दाखेरि हामीले गैर दलितको आँखाबाट हेर्दाखेरि होइन, जुन इन्स्टिट्युसन छ त्यो इन्स्टिट्युसन्सले चाहिँ अनइक्वल डिस्ट्रिब्युसन अफ धेरै पावर रिसोर्सेस सबै गर्छ, जसले गर्दा त्यो इन्स्टिट्युसन बचाइराख्यो भने एउटा वर्गलाई फाइदा हुन्छ होइन, जो वर्ग छ त्यो लेन्सबाट हेर्नुपर्छ कि पर्दैन। जस्तै जेन्डरकै कुरा गर्दा म पुरुष छु होइन, जेन्डर एज अ इन्स्टिट्युसन बचाइराख्यो भने मैले घरमा गएर भाँडा माझ्नु पर्दैन होइन। किन मैले प्रोएक्टिभली लिँदैन भन्दाखेरि जेन्डरको विरुद्धमा लागेँ भने त भोलिबाट मैले भाँडा माझ्नु पर्यो होइन। त्यस्तै गरी कास्ट एज अ इन्स्टिट्युसन बचाइराखिराख्दाखेरि त्यो किसिमको जुन स्ट्रक्चरल डिभिडेन्ड भन्नुहोस् अथवा जुन स्ट्रक्चरल बेनिफिटको कुराहरू आउँछ, त्यो कुराले त्यो फ्याक्टरले कति गैर दलितहरूलाई यो हटाउनको लागि चाहिँ लाग्नको लागि कति बेरियर बनेको छ, एउटा क्वेसन छ होइन। मैले अहिले अरू वक्तालाई पनि यो पछाडि यो क्वेसन छ। अनि अर्को कुरा चाहिँ जनरली गैर दलितलाई बोल्न बोलायो भने कास्टको विषयमा दलितको विषयमा बोल्न बोलायो भने एउटा न्यारेटिभ के हुन्छ भन्दाखेरि म त एकदमै आफूलाई प्रोग्रेसिभ देखाउने चाहिँ चलन हुन्छ। त्यसमा चाहिँ के हो, कहाँबाट सुरु, त्यो सार्वजनिक कार्यक्रममा पनि होइन, म पर्सनल्ली पनि मलाई फिल हुन्छ, कोही मान्छे मसँग भेट भयो, एकजना गैर दलित र मसँग परिचय भने उहाँले कहाँबाट सुरु गर्नुहुन्छ भन्दाखेरि मेरो घरमा त के अरे दलितलाई ल्याउँथ्यौँ होइन, खाना सँगै बसेर खान्थ्यौँ होइन, हामीले उहाँलाई भित्र चुलोसम्मै लैजान्थ्यौँ, मैले त्यो सोधेको छैन, त्यही पनि उहाँले त्यो कुरा राख्नुहुन्छ कि मसँग नजिक हुनको लागि। यो न्यारेटिभलाई चाहिँ गैर दलितले कसरी हेर्ने, यो न्यारेटिभलाई चिर्न जरुरी छ कि छैन, यो न्यारेटिभ चाहिँ इम्पावरिङ छ कि डिसइम्पावरिङ छ भन्ने मेरो यो दुईवटा प्रश्न र अघि अरू प्रश्नसहित म सञ्जिव सरलाई चाहिँ बोल्न अनुरोध गर्छु।
मलाई चाहिँ यो जुन यो न्यारेटिभलाई चिर्नको एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। योभन्दा पहिले म यो कुरामा आउँछु होइन। एउटा कुरा चाहिँ जुन के अरे राजेन्द्रजीले पनि सुरु गर्नुभयो एकदमै अटोबायोग्राफिकल नोटमा, यस्तो उहाँको चाहिँ चाइल्डहुडको एक्सपिरियन्सहरू थियो इत्यादि भन्ने कुरा मलाई चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट हो। खास गरेर आजको डिस्कोर्समा हामी यो रिसर्चहरू एकाडेमिसियनहरूलाई युजली के सिकाइएको हुन्छ भने तपाईँको आईलाई भर्सक युज नगर्नुहोस् र अलि न्युट्रल भएर लेख्नुहोस्, एनालाइसिसहरू चाहिँ अब्जेक्टिभ गर्नुपर्छ भन्ने कुरा हुन्छ। अब कति हदसम्म त्यो एकाडेमिक रिसर्चको लागि जरुरी पनि हुँदो हो, तर मलाई के लाग्छ भने चाहिँ यो चाहिँ यसले चाहिँ के गर्दो रहेछ भने हामीलाई चाहिँ एउटा चाहिँ हाम्रो लोकेसन, जस्तो मेरो आफ्नै लोकेसन छ नि, म त बाहुन परिवारबाट आएको छु, यसको बारेमा पछि कुरा गर्छु, अनि पुरुष पनि हो, यो सबै लोकेसनलाई बिर्सेर एकदम न्युट्रल ल्याङ्ग्वेज, एउटा एकाडेमिसियनको भाषा, त्यो चाहिँ म के भन्छु, त्यो चाहिँ भगवान्को भाषा हो क्या।
भगवान्को कुनै जाति हुँदैन, लिङ्ग हुँदैन, के हुन्छ र होइन? भगवान् त आउट छ नि यसबाट। म आजको डिस्कोर्समा यो भगवान्को भाषा प्रयोग गर्न चाहन्न। त्यसैले हामीले चाहिँ त्यसलाई उ गर्नको लागि हामीले आफ्नो लोकेसनलाई फोरग्राउन्ड गर्नुपर्छ जस्तो लाग्छ। अब मेरो हेर्नुहोस्, अब मेरो आफ्नै कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ यो दुईवटा टर्महरू युज गर्न आजकल म गरिरहेको छु। एउटा चाहिँ तपाईँको स्ट्रक्चरल डिभिडेन्ड भन्नाले संरचनात्मक लाभांश र अर्को चाहिँ संरचनात्मक अन्धता भन्नाले स्ट्रक्चरल ब्लाइन्डनेस, यो दुईवटा कुराहरू। अब मलाई धेरै किसिमको स्ट्रक्चरल डिभिडेन्ड प्राप्त भएको छ, एउटा पुरुष भएको हिसाबले होइन, अर्को चाहिँ के हुन्छ भने बाहुन भएको हिसाबले, मध्यमवर्गीय परिवारमा भएको हिसाबले, अहिले काठमाडौँमा बसोबास गरेको हिसाबले मलाई धेरै किसिमको स्ट्रक्चरल डिभिडेन्डहरू मलाई उपलब्ध छ कि अनेस्टली भन्दाखेरि है। तर साथसाथै के हुँदो रहेछ भन्नु होला भने जति मान्छेको चाहिँ त्यो स्ट्रक्चरल डिभिडेन्ड भयो उसको चाहिँ स्ट्रक्चरल ब्लाइन्डनेस अथवा त्यो संरचनात्मक अन्धताहरू पनि साथसाथै विकसित हुँदो रहेछ। अनि जस्तो कि अब मेरो आफ्नै कुराहरू गर्नुहुन्छ भने त्यही मैले त्यही भनिरहेको थिएँ, अटोबायोग्राफिकल नोट यसमा जरुरी हुन्छ। अब मलाई चाहिँ कस्तो भयो होला भने मेरो अलिक फरक खालको भयो। कसरी भयो, मेरो कुनै ऊ प्रोग्रेसिभ बनाएन मैले, कस्तो खालको भयो भने त्यो मेरो बुवा चाहिँ के अरे त्यति बेला चाहिँ पोलिटिकल पार्टीमा इन्भल्भ हुनुहुन्थ्यो, जुन चाहिँ काङ्ग्रेस के अरे पञ्चायतको बेलामा चाहिँ ब्यान थियो। अनि उहाँ चाहिँ मेडिकल डाक्टर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यो काङ्ग्रेस के अरे यो चाहिँ त्यति बेला उहाँहरू काङ्ग्रेसी हुनुहुन्थ्यो। अनि यो चाहिँ के अरे यसले चाहिँ यो सिस्टमको अगेन्स्ट भयो भनेर एकदम उहाँलाई रिमोट ठाउँहरूमा पोस्ट गर्थ्यो है। अनि रिमोट ठाउँमा पोस्ट गर्थ्यो। अनि त्यहाँ गएपछि चाहिँ के हुन्थ्यो भने मलाई चाहिँ केटाकेटी हुँदा म अलिक बिरामीहरू भइरहन्थेँ। अनि मलाई चाहिँ त्यो रिमोट ठाउँमा हुन्थ्यो, स्कुल अलिक टाढा हुन्थ्यो, 2-3 माइल हिँडेर जानुपर्ने, त्यो जाने मेरो स्थिति नै थिएन भने चाहिँ घरमै मैले पढ्नु पर्थ्यो। अर्को चाहिँ मेरो सिब्लिङ्सहरू पनि कोही पनि थिएन भने चाहिँ एक्लै मैले बस्नु पर्थ्यो है, एक्लै बस्नुपर्ने, एक्लै पढ्नुपर्ने, एउटा आइल्यान्ड जस्तै भयो कि मेरो जीवन नै त्यति बेला है। अब बाहिर गयो भने कनेक्सन हुन्छ साथीभाइ होइन, घरमा पनि कोही छैन, घरमा पनि एक्लै धुइधुइ बस्नु पऱ्यो, कि त पढ्नु पऱ्यो कि त बोर भएर बस्नु पऱ्यो। अलि मेरो पढ्ने अलिअलि बानी लागेको त्यही कारणले हो, म कुनै त्यस्तो ट्यालेन्टेड भएर होइन कि उपाय नभएर। त्यसपछि नि त्यो त्यही पढ्ने बानी मेरो अलिअलि लाग्यो। अब त्यसपछि चाहिँ मलाई चाहिँ अनि घरमा चाहिँ अनेस्टली भन्दाखेरि मलाई यो कसैले सिकाएन कि मेरो बुवा आमाले भन्नु भएन मलाई यो चाहिँ दलित हुन्छ, यस्ता विभिन्न जातहरू हुन्छन्, ऊ हुन्छन्, यो कसैले मलाई सिकाउँदै सिकाएन। 4-5 वर्षमा त हामी सबै एउटै हो जस्तो लाग्थ्यो मलाई। त्यहाँबाट चाहिँ अनि बिस्तारै एक दिन चाहिँ त्यो यस्तै म कति 5 वर्षको थिएँ होला, धेरै टाढा हुन्थ्यो, अब कोहीसँग गफ गर्न मन लाग्ने, कोही पनि नआउने होइन। अनि जाँदा जाँदा एउटा चाहिँ हिँड्दै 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 जाँदाखेरि एउटा तल ओह्रालो त्यो हस्पिटल क्वार्टर थियो जहाँ मेरो बुवा बस्नुहुन्थ्यो, मेडिकल डाक्टर हुनुहुन्थ्यो। तल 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 जाँदाखेरि चाहिँ त्यहाँ एउटा चाहिँ त्यो एउटा चाहिँ परिवार रहेछ। त्यहाँ चाहिँ एउटा केटी मभन्दा 2 वर्ष ठुलो थियो होला, 7 वर्ष, मलाई एकदम मनपर्ने, अनेस्टली भन्दा एकदम मनपर्ने है। अनि म त अझै 5 5.5 वर्षको छु होला, म त त्यहाँ दिनदिनै जान थालेँ है। तर उहाँहरू चाहिँ म आएको देख्दा देख्दा अप्ठ्यारो मान्नुहुन्थ्यो क्या। अनि पानी खाउन भन्दाखेरि होइन के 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 भनेर पानी पनि दिनुभयो। अनि मलाई थाहा पनि छैन किन यस्तो भइरहेछ, के भइरहेछ। अनि घरमा आएपछि एक दिन एउटा मेरो टाढाको चाहिँ एउटा रिलेटिभ आउनुभएको थियो, उहाँले भन्नुभयो होइन उहाँ त पानी नचल्ने जात हो भन्नुभयो है। उहाँहरूलाई अप्ठ्यारो लागेको होइन, दियो भने हामीलाई कसैले गाली गर्छ भन्ने हो कि, त्यस कारणले नदिएको हो कि होइन, त्यो मलाई थाहा। त्यसपछि हामी केही समय मात्रै हामी त्यो बस्यौँ त्यो ठाउँमा, हामी निक्लिहाल्यौँ। त्यहाँबाट झापा आयौँ। झापामा चाहिँ मेरो बुवाको चाहिँ के अरे मेरो हजुरबुवाको भन्नु पऱ्यो, मेरो हजुरबुवाको निकै ठुलो फार्महरू थियो, त्यहाँ धेरै काम गर्ने मान्छेहरू हुन्थे होइन। त्यति बेला म थाहै पाउँदैन थिएँ यो कुराहरू, अहिले पहिलेको कुराहरू थियो। एउटा त मेरो दिमाग पनि स्लो चल्ने, तपाईँलाई अनेस्टली भन्दा कति कुराहरू मलाई ढिलो मात्रै थाहा हुन्छ है। अनि के हुन्छ भने त्यहाँ चाहिँ अब अहिले आएर मैले सोध्छु कि त्यहाँ काम गर्दाखेरि को काम गर्थ्यो त हाम्रो त्यो हजुरबाको खेतमा भन्छ, त्यहाँको त्यो गरिब मान्छेहरू के अरे राजवंशीहरू काम गर्थ्यो होला, थारूहरू काम गर्थ्यो होला होइन, केही गरिब चाहिँ बाहुन छेत्रीहरू पनि थियो होला। अब त्यहाँ घरमा आउने त्यो दमाईहरू थिए, अरू उसको काम गर्ने आउँथे, के अरे जुत्ताको काम गर्ने मान्छेहरू। यसको बारेमा मलाई अवेरनेस नै हुँदैन थियो कि कस्तो हुँदो रहेछ भने यो त एउटा नेचुरल प्रक्रिया हो। जेन्डरको बारेमा नि मेरो त्यस्तो धेरै समयसम्म चलिरह्यो। अब यो तपाईँको उसमा आउँछु, त्यो बचाइराख्दा मलाई के फाइदा भयो भनेर, अथवा त्यो नसोच्दा मलाई के फाइदा भयो, मलाई फाइदा भयो त्यो स्ट्रक्चरल डिभिडेन्डको कुरा नि। कस्तो हुन्छ भने अब जेन्डरको कुरा गर्दाखेरि अब त्यो अब कति समयसम्म चाहिँ अब मेरो घरमा चाहिँ अब त्यो बेटी आउने बेलुका बिहान होइन, सुतिरहेको छु बेडमै आउने चिया होइन, मेरो दिमागमै आउँदैन थियो कि कसैको यसमा लेबर लागिरहेछ भनेर, कसैको श्रम त लाग्यो होला नि, आफै त आउँदैन नि त्यो होइन, दिमागमै नआउने। अब दिमागमा नआउनुको कारण किन भन्दाखेरि त्यो सायद मैले सोच्दै नचाहेको हुनसक्छ, किन सोच्दाखेरि मलाई मेरो जीवनको कठिनाइ बढ्ने भयो नि, फेरि तपाईँले भने जस्तै त्यो अब्सट्याकल हुनसक्छ नि होइन, सोच्दै त्यो मेरो दिमागमै नआउने कति समयसम्म। अनि बिस्तारै बिस्तारै मेरो दिमागमा आउनु थाल्यो, मैले आफै पनि पढ्दै पनि गएँ, सोच्दै गएँ होइन। अनि अर्को चाहिँ के हुन्थ्यो भने त्यो चाहिँ सोच्नुको कारण चाहिँ के थियो भने म त अब साहित्यको विद्यार्थी, मानविकी पढेको होइन। अब मानविकीमा म कुन आइडियलिजमले लागेँ त भन्दाखेरि त सबै मानव बराबर हुनुपर्छ होइन, सबैजनाको इक्वल हुनुपर्छ, त्यो किसिमको आइडियलिजम त छ नि मानविकीमा, एटलिस्ट मलाई त थियो। अनि पछि मलाई के लाग्यो भने त्यही आफैभित्र मैले कन्ट्राडिक्सनहरू देख्न थालेँ। एकातिर मलाई त्यो स्ट्रक्चरल डिभिडेन्डहरू उत्पन्न भइरहेको छ जसको बारेमा म अवेर पनि छैन, त्यो अवेर भयो भने मलाई लस हुने भयो, तर त्यो अवेर नभएर चुप लागेर बस्दाखेरि त मेरो आइडियलिजम पनि पुरा भयो भने म त मानवता, त्यो त म के खालको मान्छे भएँ, मेरो आफ्नै कन्ट्राडिक्सनहरूले मलाई पिराउन थाल्यो। अनि मैले बढी बढी यसको बारेमा मैले सोच्दै सोच्दै गएँ कि अब भनेपछि यस्तो चाहिँ हेर्नु धेरै चलिरहँदो रहेछ है। यो किसिम किसिमको चाहिँ के अरे मान्छेको चाहिँ यो यसले चाहिँ अनि जुन तपाईँले भन्नुभयो अनि के हुन्छ भने त्यो गैर दलितहरूले चाहिँ म प्रोग्रेसिभ छु भनेर चाहिँ उहाँहरूलाई चाहिँ प्रुभ गरिरहनु पर्ने। म पनि हेर्नु विभिन्न फेजहरूबाट गएको छु। म तपाईँहरूसँग यहाँ चाहिँ म चाहिँ कुनै एउटा मुक्तिको स्टेजमा पुगेँ, एउटा ट्रुथको पोजिसनमा पुगेँ भनेर त्यो बोलिरहेको छैन, किनभने त्यो बोल्नु भगवान्को भाषा बोल्नु हो। अगेन म चाहिँ कस्तो हुन्छ भने म चाहिँ एउटा सर्टन प्रक्रियाहरूबाट गएँ, मेरो धेरै कमजोरीहरू थियो, त्यसो म बुझ्ने मैले कोसिस गरेँ, अहिले पनि बुझेको छैन कि सायद अहिले पनि म मुक्त भएको छैन कि म त्यो मुक्तिको पोजिसनबाट बोलिरहेको छैन होइन, त्यहाँबाट चाहिँ म बोलिरहेको छु। अब त्यो हुँदाखेरि अब त्यो तपाईँले जुन भन्नुभयो चाहिँ के हुन्छ भने त्यो के अरे म मेरो घरमा त ल त्यस्तो ऊ छैन, विभेद छैन इत्यादि, म त दलितहरूसँगै खाना खान्छु, मेरो साथी दलितहरू छन् भनेर चाहिँ आफूलाई प्रोग्रेसिभ देखाउन खोज्ने। म पनि त्यो फेजबाट गुज्रिएँ है, म पनि त्यो फेजबाट गुज्रेँ। कस्तो होला भने भन्नुहुन्छ होला भने अब चाहिँ अनि मलाई चाहिँ त्यति बेला चाहिँ अब फेरि म जेन्डरसँग जोडेर यो कुरा ल्याउँछु। जेन्डरकै कुरामा चाहिँ अब यो कति नारी मित्रहरूले मलाई के अरे अब यस्तो भन्दाखेरि अब हुन्छ नि सभाहरूमा चाहिँ इत्यादि होइन, तपाईँ पुरुषहरू तपाईँहरूलाई के थाहा भनेर मलाई भन्नुहुन्थ्यो होइन, भन्नुहुन्छ अहिले पनि कहिले त्यस्तो सिचुएसन आउँछ, झनक्क रिस उठ्ने, अनेस्टली भन्दैछु म, झनक्क रिस उठ्ने। किन भन्नु होला भने मलाई के लाग्ने भने होइन म त लिबरल नै छु नि, म त प्रगतिवादी नै छु, मैले त गरेको छैन डिस्टिङसन होइन, म माथि किन आक्रमण? उतापट्टि अब त्यो त्यही अब त्यो दलितकै कुरा हुँदाखेरि पनि त्यस्तो कुराहरू आएको छ क्या, किन म त आफूलाई सोचेँ म त लिबरल छु नि, मैले त त्यस्तो विभेद गरेको छैन, जहाँसम्म मलाई थाहा छ मेरो बुवा आमाले पनि गरेको छैन, र पनि मलाई किन आक्रमण भनेर चाहिँ मेरो मनमा आउने। अनि तर पछि मैले सोच्न थालेँ क्या, मैले नगरे तापनि मेरो बुवा आमाले गरे तापनि मेरो हजुरबुवाले गरेको छ कि हजुरबुवाको हजुरबुवाले गरेको छ कि, अथवा हाम्रो होल फ्यामिलीलाई मसम्म आगो आइपुगुन्जेलसम्म विभिन्न किसिमको अगेन स्ट्रक्चरल डिभिडेन्ड, त्यो संरचनात्मक लाभांशहरू उपलब्ध भएको छ कि, त्यो लाभांश मैले थाहा पाएँ नपाइकन पनि मैले इन्जोय गर्दै आएको छ कि, त्यो लाभांश नपाएको भए मैले जे अलिअलि जुन पढ्ने लेख्ने कामहरू गरेँ मैले गर्न सक्थेँ, अनेस्टली भन्दाखेरि मैले गर्न सक्दिनँ थिएँ जस्तो लाग्छ। किनभने कि त अब कुनै एकदमै ट्यालेन्टेड एक्सेप्सनल मान्छे हुनु पर्यो, जुन म हो जस्तो मलाई लाग्दैन, म अर्डिनरी नै मान्छे हुँ होइन, साधारण मैले पढ्ने जुन मौकाहरू मैले पाएँ त्यति मैले त्यसको प्रयोगहरू गरेँ र मैले केही कामहरू गरेँ र त्यो मलाई संरचनात्मक लाभांश जुन मलाई प्राप्त भयो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो गर्न मलाई सजिलो भयो। यदि म चाहिँ पुरुषको सट्टा नारी भएर जन्मेको भए, दलित भएर जन्मेको भए, अथवा एकदमै रिमोट एरियामा भएर जन्मेको भए त्यस्तो मैले त्यति ठुलो काम मैले गर्न, मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू नेपालको कुना कुनामा छन् भन्ने कुरा म विश्वस्त छु। यो कुनै फल्स मोडेस्टी होइन कि मैले अनेस्टली भनिरहेको छु। भनेपछि त के भयो त भन्दाखेरि त मलाई त धेरै खालको चाहिँ संरचनात्मकहरू लाभांशहरू उपलब्ध रहेछ, त्यसको प्रति त अनि मैले चाहिँ त्यो ब्लाइन्ड पनि भइरहेको रहेछु र त्यो ब्लाइन्डनेस मेन्टेन गरिरहँदा मलाई फाइदा पनि रहेछ। त्यो ब्लाइन्डनेस मैले ब्रेक गरेँ भने त भोलि मेरो त सङ्कट आउँछ होइन, त्यसको लागि म तयार हुनु पर्यो होइन। भनेपछि मेरो लागि चाहिँ के हुन्छ भने गैर दलितको मुक्ति भन्दाखेरि अघि हामीले चाहिँ यो कुरा चाहिँ कम्प्लिकेटेड कुरा छ। मुक्तिको कुरा गर्दाखेरि अघि समृद्धिजीले भन्नुभयो मुक्ति चाहिँ राजनीतिक हुनुपर्छ, सांस्कृतिक हुनसक्छ, आर्थिक हुनसक्छ, यो तिनटै कुराहरू झुकिएका छन् अफकोर्स मुक्तिमा। तर गैर दलितको मुक्ति र दलितको मुक्तिलाई त्यसलाई एउटै बक्सामा राखेर पनि हामी हेर्न सक्दैनौँ, किनभने दलितहरूले जुन फेस गर्नु परेको जुन उत्पीडन छ यो त हजारौँ वर्षदेखि चलेर आएको हो विभिन्न रूपमा, त्यसलाई उहाँहरूले आर्थिक रूपमा त्यसको प्रत्याभूति गर्नुभएको छ होइन, सांस्कृतिक रूपमा गर्नुभएको छ। हरेक दिनमा तपाईँले भने जस्तै हरेक दिनको डे टु डे इन्टरेक्सनमा उहाँहरूले त्यो फेस गर्नु परेको छ। भनेपछि उहाँहरूको मुक्ति धेरै जटिल र अप्ठ्यारो कुरा हो। गैर दलितको मुक्ति त्यो होइन, अलिक फरक किसिमको हो भन्छु म। एउटै बक्सामा हामीले हालेर नहेरौँ, तर गैर दलितको मुक्ति मेरो विचारमा है, म रङ पनि हुन सक्छु अगेन, मेरो विचारमा चाहिँ गैर दलितको मुक्ति के हो भने त्यो आफूले चल्दै गएको चाहिँ त्यो आफ्नो चाहिँ संरचनात्मक अन्धताहरूबाट फ्री हुनु। कि म धेरै समयसम्म म फ्री थिइनँ, केही फ्री थिइनँ, त्यसले मलाई के हुन्छ भने फाइदा पनि भइरहेको थियो एकातिर, तर के लाग्छ भने त्यसले मेरो आफ्नै मानवतासँग जसको जुन चाहिँ आइडियलिजम मसँग पहिलेदेखि नै थियो, त्यो मानवताको आइडियलिजमसँग पुग्ने त्यसले मलाई अब्स्ट्रक्ट गरिरहेको थियो। मलाई के लाग्छ मेरो आफ्नै ह्युम्यानिटीसँग चाहिँ म डिस्टेन्स्ड भइरहेको थिएँ।
किनभने मैले त्यो गरिरहेको छु, एकातिर मैले साहित्यको कुरा गरिरहेको छु, लेखिरहेको छु होइन, यो पढिरहेको छु ठुल्ठुलो ऊहरू, अर्कोतिर के हुन्छ भने दर्शनको कुराहरू गरिरहेको छु, अर्कोतिर एउटै समाजमा सबै ह्युमन बिङहरू छन्, एउटा उच हुन्छ, एउटा निच हुन्छ, अथवा उसले चाहिँ त्यो उत्पीडन खेप्नुपर्छ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसलाई सपोर्ट गर्ने खालको अन्धताहरूलाई लिएर म हिँडेँ भने म कस्तो ह्युमन बिङ भयो होला त, होइन? मेरो आफ्नो मानवतासँग त मेरो डिस्टेन्स भयो नि। अनि त्यो आफ्नो मानवतासँग साक्षात्कार गर्न, होइन, to witness my own humanity मैले फ्री हुनु पऱ्यो। त्यो मेरो लागि मुक्ति त्यो हो। गैर दलितले चाहिँ त्यो उनीहरूको मुक्ति त्यो हो जुन चाहिँ दलितले अनुभूत गर्नुपर्ने खोजेको मुक्ति फरक हो है। तर यसको साथसाथै मलाई लाग्छ दलित गैर दलितहरूको लागि त्यो मुक्ति चाहिँ अत्यन्त आवश्यक छ। म समृद्धिजीको कुरा जोड्न चाहन्छु। अहिले के हुन्छ भने यो कुराहरू उठ्यो नि, यो के हुन्छ भने यदि चाहिँ यो मैले पनि सुनेको छु यो तर्क, गैर दलितहरूको कुरा सुन्दा कतिहरू भन्नुहुन्छ नि होइन, दलित समुदायभित्र नै चाहिँ के हुन्छ भने ऊ छ, उत्पीडन छ इत्यादि एउटा अर्गुमेन्ट। अर्को कुरा यो त जहाँ पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, ब्ल्याक अफ्रिकनहरूको होइन, अफ्रिकन अमेरिकनहरूमा चाहिँ उत्पीडन भइरहेछ। यो खालको कुरा चाहिँ के हुन्छ भने यो खालको कुरा मान्छेले किन गर्छ? यो खालको कुरा गर्न थालेपछि के हुन्छ भने उसलाई चाहिँ एउटा डिफेन्स दिन्छ कि यो कुराले एउटा कम्पेरिटिभ मोडलमा लैजान्छ। भनौँ यसो भनौँ यसको चाहिँ यसको अल्टिमेट बेसिक लजिक यस्तो खालको हुन्छ क्या। कस्तो खालको हुन्छ होला भने हामीले पनि दलितमाथि केही त उत्पीडन गरेको होला, तर दलितले दलितमाथि पनि गर्दो रहेछ, अमेरिकनले अमेरिकन, कालो अमेरिकन, ब्ल्याक श्वेत अमेरिकनमाथि पनि गर्दो रहेछ। भनेपछि we are bad but they are worse, since they are worse we are better than them, and since we are better we don't have to change anything भन्ने खालको यसको लजिक हुँदो रहेछ यसको बेसिक। अनि त्यसै कारणले यो मान्छे किन डिफेन्सिभ भएर यो कुरा गर्छ भनेपछि डिफेन्सिभ भएर अगेन फेरि किन गर्छ भने यो प्रश्नहरू उठाएन भने चाहिँ यही जुन कुराहरू दलितले दलितमाथि किन गर्छ अमेरिकामा इत्यादि भइरहेछ, यो प्रश्न नउठाउँदाखेरि त्यो मान्छेलाई गाह्रो हुँदो रहेछ, त्यो गैर दलितलाई। यो प्रश्न नउठाउने बित्तिकै त उसको गेज त आफैतिर फर्किनु पर्यो। भनेपछि आफ्नो अन्धता के रहेछ त, आफ्नो स्ट्रक्चरल डिभिडेन्ड के रहेछ उसले सोध्नु पर्यो। त्यो गाह्रो प्रश्न हो। त्यो गाह्रो प्रश्न त उसले चलिआएको, उसले सोचेको म त कति लिबरल रहेछु भन्ने त्यो मान्यतालाई त उसले ब्रेक गर्छ नि त, एक्सप्लोर गर्छ नि त्यसले त है। भनेपछि त्यो आफैतिर फर्केर त्यसलाई चाहिँ त्यो डिफेन्सिभ हुनुको लागि उसले यो अर्गुमेन्टहरू अगाडि सार्दो रहेछ है। भनेपछि यसबाट चाहिँ त्यो मुक्त हुनु मलाई एकदमै जरुरी जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ अघि के अरे राजेन्द्रजीले जुन भन्नुभयो के अरे मोहननाथ प्रसिद्धको कुरा गर्दै, अब हामीले नै के हुन्छ भने यो दलित मुक्तिको कुरालाई अगुवाई गर्नुपर्छ गैर दलितहरूले जुन भनेर भनिरहेछन् नि, मलाई लाग्छ हेर्नुहोस् दलितहरूले गैर दलितहरूले यसमा इन्भल्भ त हुनैपर्छ जस्तो लाग्छ। अरू तपाईँ सबै कुरा छोडिदिनुहोस्, तपाईँ आफ्नै मुक्तिको लागि मात्रै भए पनि त्यति गर्नुहोस्, आफ्नै मानवतासँग साक्षात्कार गर्न पनि तपाईँले त्यति गर्नै पर्छ। जेन्डरको लागि पनि पुरुषहरूको कुरा गर्दाखेरि उसको के अरे जेन्डरको लागि र गैर दलितहरूको कुरा गर्दाखेरि त्यो दलितको लागि त्यति त गर्नै पर्छ जस्तो लाग्छ मलाई है। अब चाहिँ तर अब गर्दाखेरि कसरी गर्ने त? अब एकातिर चाहिँ त्यो अगुवाईवाला मोडल पनि हुनसक्छ। ओहो म चाहिँ गएर के हुन्छ भने दलितहरूको मुक्तिको लागि म काम गर्छु, त्यहाँ म अगुवाई गर्छु, उनीहरूको चाहिँ म उद्धारकर्ता हुन्छु भन्ने खालकोतिर जान सक्छ क्या यो। फेरि त्यसको प्रति फेरि सावधान हुनुपर्छ। मलाई के लाग्छ भने जेन्डरसँग जोडेर हेर्दाखेरि पुरुषहरूले त धेरै भयो नि त अगुवाई गरेको होइन, कति मञ्चमा अहिले पनि देख्नु पुरुषहरू नै बसेको हुन्छन्, कति उनीहरूले खादा लगाइरहेको हुन्छ।
अब 3 मिनट टाइम छ।
मैले चाहिँ कति खादा लाउने कति मञ्चमा बस्ने भनेको त्यहाँबाट निक्लिनु पऱ्यो क्या। उहाँहरूलाई त्यो लिडर भएन कि तपाईँ सहयोगी भएर जानुहोस् न। तपाईँले त धेरै समयसम्म लिडर गरिसक्नुभयो, लिडरसिप गरिसक्नुभयो पुरुषहरूले गैर दलितले, त्यो लिडरसिप छोडिदिनुहोस् क्या। तपाईँ भनेको कुनै सहयोग गर्नको लागि चाहिँ के हुन्छ भने उद्धारकर्ता भएर गइरहनु पर्दैन कि त्यो मञ्चमा हुन्छ नि 3-4 जना चाहिँ पुरुषहरूलाई बोलाएको हुन्छ, उसले तपाईँले देख्नुभयो कुनै नारीलाई बोलाएको छैन भने ल म आजलाई मैले मञ्च छोड्दैन नि त, म छोडिदिन्छु मञ्च होइन। तपाईँले कति भएर तपाईँले त्यो मञ्च छोडिदिनु पनि सहयोग हो क्या वास्तवमा। तपाईँ मञ्च छोडेर एउटा खाली स्पेस क्रिएट गर्नुहोस् न, उहाँले आफ्नो बाटो आफै बनाइहाल्छ नि, तपाईँले उद्धार गर्दै हिँडिरहनु पर्दैन कि है। भनेपछि त्यतापट्टि पनि त्यो लिडरसिपको र उद्धारकर्ताको सट्टा पनि त्यो खालको सहयोग चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई है। किनभने दुइटै मिलेर चाहिँ मलाई लाग्छ अल्टिमेटली बटममा एकदम सक्छु यो चाहिँ अल्टिमेटली हामीले सोसियल जस्टिसको लागि कुरा गर्ने हो भने चाहिँ मलाई लाग्छ भने चाहिँ यसमा चाहिँ के अरे मेन वुमेन होइन, दलित गैर दलित जो जो हुनुहुन्छ विभिन्न, हामीले चाहिँ एउटा लङ टर्म चाहिँ एउटा चाहिँ बृहत मोर्चा चाहिँ त्यो एकदमै लुजली एफिलिएटेड हुनुपर्छ, त्यसको कुनै पोलिटिकल पार्टी हुनुपर्छ भन्ने छैन, त्यो चाहिँ लगातार हामीले बनाइरहनुपर्छ जस्तो लाग्छ मलाई है। किनभने यो कुराहरू, यो दमनको कुरा, यो चाहिँ विभेदको कुरा यो हजारौँ वर्षदेखि चलेर आएको हो। यो विचारहरू चाहिँ एकदमै मान्छेको मनको कुना कुनामा पसेको हुन्छन् क्या यो कुराहरू, आइडियोलोजीको रूपमा, विचारको रूपमा। यससँग त कन्सटेन्टली तपाईँले एक दिन भनेर हुँदैन, यसलाई कन्सटेन्टली यससँग चाहिँ फाइट गरिरहनुपर्छ र यसको लागि चाहिँ हामीले चाहिँ टुगेदर नै हामीले काम गर्न सक्नुपर्छ। टुगेदर हुँदाखेरि डर छ, डर कस्तो डर छ भने किनभने पुरुषहरूले त सधैँ लिडरसिप लिइरहने बानी छ उनीहरूको, गैर दलितहरूको पनि लिडरसिप लिइरहने बानी छ। अब टुगेदर भएर काम गर्ने बित्तिकै फेरि अगेन त्यो पुरुष नै आउन सक्छ क्या, जुन हामी भन्छौँ नि म्यान्सप्लेनिङ, म्यानले नै आएर वुमनको कुरा एक्सप्लेन गरिदिनु पर्ने, गैर दलितले नै आएर दलितको कुरा एक्सप्लेन गरिदिनु पर्ने, होइन? त्यो मोडलमा रह्यो भने चाहिँ खराब हो यो। तर त्यो मोडलबाट निक्लेर मलाई के लाग्छ भने केही समयको लागि चाहिँ पुरुषहरूले र गैर दलितहरूले चाहिँ यस्तो चाहिँ लिडरसिपको यस्तो फ्रन्टहरूमा, मतलब यस्तो मोर्चाहरूमा चाहिँ लिडरसिपको लोभ छोडिदिएको बेस्ट भन्छु म। उहाँहरूले सहयोगीको रूपमा मात्रै गएको राम्रो हो, फर वान जेनेरेसन एटलिस्ट। म सहयोग गर्छु होइन, म के गर्नु सक्छु, उहाँहरूलाई नि सोधे हुन्छ नि तपाईँलाई मेरो कस्तो हेल्प चाहिन्छ, म के गर्न सक्छु भनेर, मैले गएर यस्तो लिडरसिप गर्छु भनेर त्यो मोडल दिनुको सट्टा है त्यो गऱ्यो भने बढी राम्रो हुन्छ कि है। त्यो चाहिँ अहिले चाहिँ म यति नै भनौँ कि सक्यो भने फेरि डिस्कसनमा आउँछु फेरि।
हजुर, तिनैजना वक्ताहरूलाई धन्यवाद। अब हामी छलफलमा जान्छौँ र म यहाँहरूलाई 2 मिनटमा आफ्नो भनाइहरू, प्रश्नहरू जे छन्, अब्जर्भेसनहरू 2 मिनटभित्रमा राखिदिन चाहिँ अनुरोध गर्छु र पछाडि उहाँले हात उठाइरहनु भएको छ।